यतिखेर हामी ललितपुर महानगरपालिकाको वडा नम्बर 27 स्थित खोप केन्द्र बालकुमारी माध्यमिक विद्यालयमा छौँ। यहाँ चाहिँ अत्यन्तै व्यवस्थित तरिकाले खोप लगाउने व्यवस्था गरिएको छ। खोप लगाउनको लागि यसरी सामाजिक दूरी मेन्टेन गरेर चेयरहरू राखिएको छ, जहाँ चाहिँ खोप लगाउन पालो पर्खिरहनुभएका महानुभावहरू हुनुहुन्छ भने कोहीले चाहिँ खोप लगाएर आराम गरिरहनु भएको छ। यहाँको वातावरण हेर्दाखेरि चाहिँ अत्यन्तै व्यवस्थित लाग्छ र जो खोप लगाउने व्यक्तिहरू हुनुहुन्छ, मैले उहाँहरूसँग पनि सोद्धाखेरि उहाँहरूले पनि के भन्नुभयो भने यो ठाउँ असाध्यै राम्रोसँग व्यवस्थित गरिएको रहेछ भनेर भन्नुभयो।
सरकारले ६० देखि ६४ वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई मंगलबारबाट भेरोसिलको पहिलो मात्रा खोप लगाउन सुरु गरेको छ। जेठ २९ गतेसम्म उक्त उमेर समूहका ज्येष्ठ नागरिकलाई खोप लगाउनका लागि समय तोकिएको हो। स्थानीय तहको वडा पिच्छे खोलिएका खोप केन्द्रबाट उनीहरूले खोप लिइरहेका छन्। कोभिशिल्डको पहिलो मात्रा लिएका भने दोस्रो मात्रा खोपको पर्खाइमा छन्। यथाशीघ्र खोप ल्याउनुपर्ने उनीहरूको माग छ। ललितपुर महानगरपालिका वडा नम्बर २७ का वडाअध्यक्ष बाबुराज महर्जन नेपाल सरकारले खोप खरिदको जिम्मा स्थानीय सरकारलाई दिनुपर्ने बताउँछन्। यसै सन्दर्भमा उनीसँग गरिएको कुराकानी।
बाबा सर नमस्कार।
नमस्ते।
अब आज चाहिँ हामी यहाँ खोपमा व्यस्त छौँ, कस्तो छ अनुभव बताइदिनुहोस् न एकपल्ट।
को अनुभव चाहिँ हामी जनप्रतिनिधिको हिसाबले हामी अब ठ्याक्कै हामी पूर्ण रूपमा सन्तुष्टि गर्न सकेको छैन, किनभने अब अहिले नेपाल सरकारले एज बार तोकेर खोप लगाउने गरेको छ। अहिले भनौँ अब ६०देखि ६४ एज बार तोकिरहेका छन्। अब वडावासीहरू भनौँ, हामी वडा अध्यक्षको हिसाबले वडावासीहरूले अब सबैले खोप लाउने त सबैको अधिकार हो। अब यो नेपाल सरकारले चाहिँ अब यस्तो यो व्यवस्थापन नहुँदा चाहिँ हाम्रो यहाँ काम गर्दा चाहिँ पूर्ण रूपमा सन्तुष्टि चाहिँ अब गर्न गाह्रो भइरहेछ।
नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ त?
उनीहरू नेपाल सरकारले के भन्न चाहनुहुन्छ भने अब नेपाल सरकारले यथाशीघ्र यो खोपको चाहिँ यो व्यवस्था गरे चाहिँ बरु एकैचोटि नसक्यो भने यो गरेदेखि भनेर चाहिँ यति यति एज बार टोकेर चाहिँ टाइममा टाइम गर्नु पऱ्यो। अब होइन भने नेपाल सरकारलाई यस्तो गाह्रो नै भइरहेछ भने अब जस्तै अब कुनै पनि अब स्थानीय निकायले चाहिँ हामी खोप किनेर चाहिँ आफ्नो स्थानीय निकायको जनतालाई चाहिँ हामी चाहिँ खोप लगाउँछौँ भनेर उहाँले चाहनुभयो भने यसलाई तत्कालै केही नसोचेको चाहिँ मेरो विचारमा चाहिँ केही नसोचेको उहाँले चाहिँ अनुमति दिएर चाहिँ खोपको चाहिँ सुलभ बनाइदियो भने सबै जनताहरूको जुन उहाँले जुन वडावासीहरूको जुन इच्छा छ, जुन उहाँको अधिकार पनि हो, हामीले इच्छा के भनौँ, सबैको आफ्नो यो राष्ट्रमा यो आफ्नो अधिकार पनि हो। त्यो भएर हुनाले सकेसम्म चाँडो सरकारले गर्नु पऱ्यो। भएन भने चाहिँ स्थानीय निकायले चाहन्छ भने उहाँले पनि जिम्मा लिएर चाहिँ यो चाहिँ तत्कालै सबै वडावासीलाई चाहिँ यो खोपको व्यवस्था गरिदिनु पऱ्यो।
हजुर, ललितपुर महानगरपालिकाले अस्ति कोभिशिल्डको लागि पनि नेपाल सरकारलाई पत्र लेखेर पठाएको छ होइन, के भन्न चाहनुहुन्छ त्यो विषयमा चाहिँ?
हजुर, नत्र नेपाल सरकारले चाहिँ यो घोषणा गर्नु पर्यो हामी सबै जनताले दिने यो देशमा भनेर। नत्र चाहिँ अब कुनै पनि अब स्थानीय निकायले चाहिँ अब हामी खरिद गरेर हाम्रो आफ्नो जनतालाई चाहिँ हामी सुविधा दिन्छौँ, रोगमुक्त गर्छौँ भनेर यो त तुरुन्तै उहाँले चाहिँ सहमत दिनुपर्ने हो जस्तो लाग्छ क्या मलाई चाहिँ। उहाँहरू चाहिँ मन्त्रालयमा बसिरहनु भएको छ, तर यहाँ जुन स्थानीय फिल्डमा काम गर्ने मान्छे चाहिँ धेरै नै गाह्रो रहेछ क्या। यो कुनै वर्षलाई दिने, कुनै वर्षलाई नदिने, त्यो निकोल नहुँदा चाहिँ धेरै नै गाह्रो।
हजुर हजुर, नेपाल सरकारलाई खोप खरिदको सन्दर्भमा के भन्न चाहनुहुन्छ?
प्लिज म नेपाल सरकारलाई हात जोडेर नै भन्छु, नत्र हजुर नेपाल सरकारबाट चाहिँ यो तत्कालै गर्नुपर्छ होइन, नत्र चाहिँ यो जुन स्थानीय कुनै पनि स्थानीय निकायले चाहिँ यसरी हामी गर्न चाहन्छौँ भन्यो भने उहाँले तत्कालै केही नसोचेको चाहिँ सहमत दिनुपर्छ जस्तो लाग्छ मलाई त।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
हजुर हजुर।
हजुर नमस्कार।
अब आज तपाईँले खोप लाउनु भएको छ भेरोसिल, कस्तो अनुभव भइरहेछ?
अब यो खोप लगाएपछि मलाई अलिकति अब आनन्द भयो, केही चिन्ता सिन्ता हट्यो। अब त केही हजुर हल्कासँग डर सर नभइकन बस्नु पाए जस्तो भयो।
हजुर हजुर हजुर। अनि यहाँको व्यवस्था चाहिँ कस्तो लाग्यो?
यहाँको व्यवस्था अहिले त राम्रो छ।
हजुर, यो खोपको पालसाल यो कुर्सीहरू व्यवस्थितै बनाएको रहेछ होइन?
हजुर, यहाँको व्यवस्था राम्रो छ, धेरै राम्रो छ।
हजुर हजुर, के भन्न चाहनुहुन्छ वडा अध्यक्षहरूलाई?
वडा अध्यक्षहरूलाई अब यति गरिदिएकोमा धन्यवाद भन्नुहुन्छ।
हस्, धन्यवाद।